यो चाहिँ ठुलीबेसी जाने बाटो, नाइचे जाने बाटो पनि यही हो। बर्सातको समयमा अत्याधिक मात्रामा हिलामी हुने र हिउँदको समयमा एकदमै धुलो हुने, नेपाली पाउडर उड्ने, बाटोको ग्रेड, मोड, चौडाइ सबै राम्रो छ। तर दुई पाङ्ग्रे सवारी साधनमा गाडीको पछाडि बस्ने र पैदल यात्रा गर्नेहरूको लागि चाहिँ एकदमै नेपाली पाउडर खाएर धुलो खाएर चाहिँ जानुपर्ने अवस्था छ। यो बाटो नहिँडेको धेरै भइसकेको थियो। आज मौका मिलेर चाहिँ यो बाटो चाहिँ म बाइफुट गर्दैछु। हेर्नुहोस् है साथीहरू, मेरो जुत्ताको हालत कस्तो छ, धुलै धुलो छ। यदि तपाईँहरू यो बाटोमा सवार गर्दाखेरि धुलोबाट वञ्चित हुनु छ भने तपाईँहरू चाहिँ सवारी मार्फत मात्रै चाहिँ सवारी गर्नुहोला है। यो चाहिँ यो माथिल्लो जाने माथिल्लो साइडको बाटो चाहिँ बाहुन डाँडा दिदिङ भिलेज जाने बाटो, यो तलतर्फको बाटो चाहिँ उपल्लो गादी जाने बाटो। अब तलपट्टि चाहिँ फाँट देखिन्छ, त्यो चाहिँ ठुलीबेसी फाँट हो। हिँड्दाखेरि त जुत्ता त जर्याम जुरुम धुलोमै गडिरहेछ। यस्तो हुनुको विशेष कारण चाहिँ यो एरियामा धेरै मात्रामा हाइड्रो पावरहरू निर्माणाधीन प्रक्रियामा छ, जसले गर्दाखेरि ठुलो ठुलो सवारी 8 चक्के 6 चक्के ठुल्ठुलो सवारीहरू चाहिँ यो बाटोमा चाहिँ सवार हुने गर्दछ। त्यही कारणले गर्दाखेरि चाहिँ सामानहरू बढी मात्रामा चाहिँ हाइड्रोको सामानहरू ढुवानी गर्नुपर्ने कारणले गर्दाखेरि यो बाटो एकदमै धुलामी भएको हो। अब पछि चाहिँ यसरी चाहिँ विकास गर्दा गर्दै जाने क्रममा यो बाटो यदि पिच भएको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ। मोडहरू राम्रै छ, बाटोको लम्बाइ चौडाइ पनि राम्रै छ। अहिले यो ठाउँमा मात्रै होइन गाइजहरू, सबै ठाउँमा यस्तै छ। यो पहाडी इलाकाहरूमा गाउँ गाउँको ठाउँहरूमा सबै यस्तै हो साथीहरू। अब के गर्नु, अब हिँड्नै पर्छ, पुग्नै पर्ने हुन्छ है। गाउँमा बसेको मान्छे यही माटोमा हुर्क्यौँ, यही माटोमा जन्म्यौँ, जसले गर्दा यही माटो नै हाम्रो लागि प्यार छ। यही माटो खाएर नै हामी हुर्केका हौँ। यही माटोमा चाहिँ हामीले हाम्रो अर्ग्यानिक खानाहरू उत्पादन गरेर चाहिँ खाएकै हो। हामी हुर्केको यही माटोमा हो। यो माटोदेखि किन हिचकिचाउनु,